नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालको दूषित राजनैतिक बादल दुई प्रमुख पार्टीको विभाजनपछि उदयमान भनिएको अर्को पार्टीभित्र मडारिन पुगेको छ। एमाले र जसपा विभाजनपछि अब विवेकशील साझा पार्टी फुटको संघारमा पुगेको छ। गत वर्ष मंसिर 24 गते विवेकशील र साझा पार्टीबीच एकीकरण भएर विवेकशील साझा पार्टी गठन भएको थियो। यद्यपि यो पार्टीले यसअघि पनि विभाजनको नमिठो स्वाद चाखिसकेको छ। 2074 साउन 3 मा पहिलो पटक एकीकरण भएको विवेकशील साझा त्यसको 16 महिनापछि नै 2075 पुस 27 गते पहिलो पटक विभाजित भएको थियो। त्यतिबेला अध्यक्ष मिश्रले पार्टीलाई एकलौटी रूपमा अघि बढाएको आरोप लगाउँदै पूर्व विवेकशील पक्षका नेताहरूले पार्टी फुटाएका थिए। 2077 मंसिरमा पुनः दोस्रो पटक विवेकशील र साझा पार्टी एकता भएको थियो, तर यो पनि 10 महिना नपुग्दै फुटको संघारमा पुगेको छ। यसपटकको विभाजनको कारण चाहिँ पार्टीमा चर्किएको मतभेद हो। पार्टीका अध्यक्ष रविन्द्र मिश्रले साउन 13 गते संघीयता खारेजी र धर्मनिरपेक्षतामा जनमत संग्रह गर्नुपर्ने माग सहितको दस्तावेज सार्वजनिक गरेपछि पार्टीमा वैचारिक मतभेद अझ झाँगिएर गयो। यसबीचमा अध्यक्ष मिश्रको प्रतिवेदनलाई काउन्टर दिँदै संयोजक पाण्डे सहित 4 नेताले अर्को दस्तावेज सार्वजनिक गरिसकेका छन्। मिश्रको दस्तावेज सार्वजनिक भएको 8 दिनपछि काउन्टर दिँदै संयोजक मिलन पाण्डे, सचिवालय सदस्य केशव दाहाल, डाक्टर राजेन्द्र पङ्गेनी र रन्जु दर्शनाले अर्को प्रस्ताव सार्वजनिक गरेका थिए। प्रस्तावमा उल्टो हिँडेर अघि बढ्न नसकिने बताउँदै लोकतन्त्रमाथि प्रश्न गर्दै हिँड्नु र शाही तन्त्रका पाउमा वैकल्पिक राजनीतिलाई समर्पित गर्नु पार्टीको एजेन्डा नभएको बताइएको थियो। उनीहरूले मुख्य गरी गणतन्त्रको सुदृढीकरण, धर्मनिरपेक्षताको रक्षा तथा संघीयतामा सुधार आवश्यकता रहेको प्रस्तावमा उल्लेख गरेका थिए। त्यसैता यो दलमा विवाद चर्कदै आएको छ। यस्तै अध्यक्ष र संयोजकले छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक बोलाएकाले पनि विवेकशील साझाले विभाजनको बाटोमा हिँडिसकेको संकेत गरेको छ। रविन्द्र मिश्रले एकलौटी ढंगले बिहिबारका लागि केन्द्रीय कमिटिको बैठक बोलाएपछि संयोजक मिलन पाण्डेले पनि छुट्टै केन्द्रीय कमिटी बैठक बोलाएका हुन्। मिश्रले पार्टीभित्र उत्पन्न परिस्थितिबारे छलफल गर्न भन्दै मंगलबार केन्द्रीय सदस्यहरूलाई इमेल गरेर बैठक बोलाएका थिए। पाण्डेले मिश्रले बोलाएको बैठक एकीकरणको सम्झौता विपरीत भएको भन्दै रोक्न माग गरेका थिए। तर पाण्डेले पनि केन्द्रीय सदस्यहरूलाई पत्र पठाउँदै भदौ 17 गते बिहान 11 बजे छुट्टै बैठक आह्वान गरेका छन्। मंगलबार केन्द्रीय सदस्यहरूलाई इमेल पठाउँदै संयोजक पाण्डेले अध्यक्ष मिश्रले राजनैतिक धार परिवर्तन गरेकाले एजेन्डामा सहमति जुट्न नसकेको कारणले लामो समय पार्टीलाई अनिर्णयको बन्दी बनाउन नहुने भन्दै बैठक बोलाएको बताएका छन्। यसको अर्थ भनेको अलग विचारमा एकसाथ रहन नसक्ने भन्ने नै हो। विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठकले पनि मिश्र र पाण्डे दुवैबीच एजेन्डा सहितको विषयमा सहमति जुटाउन पटक पटक छलफल भए पनि सहमति जुट्न नसकेको बताएका छन्। मूलत संविधानका मूल विशेषता र गणतन्त्रलाई नै आरोपित गर्ने मिश्रको दस्तावेजले नै दलभित्र दुई धार देखिएको हो। उनको राजनैतिक प्रतिवेदन नआएको भए विवेकशील साझा पार्टीका नेता कार्यकर्ताहरूलाई यतिबेला एकता महाधिवेशनका लागि तयारीको चटारो हुने थियो। आगामी चुनावका लागि एजेन्डा तय गर्नेदेखि जित्ने रणनीति बनाइरहेका हुने थिए। तर मिश्रले पार्टीमा छलफल नै नगरी व्यक्तिगत रूपमा राज संस्थाको वकालत गर्दै संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्ने प्रस्ताव अघि सारे। त्यसपछि यसबारे आफ्नो दलका सदस्यहरूलाई बुझाउन नसक्दा पार्टी विभाजनको मोडमा पुग्यो। अहिले विवेकशील साझामा समानान्तर गतिविधिहरूको अभ्यास पनि सुरु भएको छ। अध्यक्ष र संयोजकको छुट्टा छुट्टै राजनीतिक प्रतिवेदन, छुट्टा छुट्टै भेलाले यसलाई पुष्टि समेत गरेको छ। यो विभाजन अघिको नेकपा एमालेको अवस्था जस्तै हो। मिश्रले व्यक्तिगत भन्दै सार्वजनिक गरेको प्रतिवेदन खुल्ला बहसका लागि मात्रै नभएर पार्टीमा पनि छलफलका लागि लैजाने र आफ्ना साथीहरूलाई कन्भिन्स गर्ने बताएका थिए। त्यसै अनुरूप मिश्र र पाण्डे पक्षबीच अनौपचारिक संवाद भइरहे पनि यो विषयले औपचारिक छलफलमा प्रवेशै पाएको छैन। बरु उल्टै पाण्डे समूहले मिश्रको प्रतिवेदनको सार्वजनिक रूपमै खण्डन गरिसकेको छ। यता मिश्र पनि आलोचनाका बीच नै पछिल्लो समय आफ्नो पक्षमा जनमत बलियो हुँदै गएकाले पछाडि फर्कने मुडमा देखिँदैनन्। बरु आफ्नो प्रस्तावमा सहमत हुन नसके अलग हुने विकल्प पाण्डे पक्षलाई सुझाएका छन्। यो अवस्थामा अहिले सरकारले संसदीय दल वा केन्द्रीय समितिमा 20% पुर्याए विभाजन गर्न सकिने अध्यादेश ल्याएको बेला विवेकशील साझामा देखिएको यो दरार विभाजनसम्म पुग्ने आंकलन गरिएको छ। गत मंसिरमा दोस्रो पटक विवेकशील र साझा पार्टी एकता हुँदा 26 सदस्य सचिवालय र 65-65 सदस्य केन्द्रीय समिति बनाउने सहमति भएको थियो। यस्तै एकताका बेला 6 महिनाभित्र महाधिवेशन गर्ने सहमति भए पनि महाधिवेशन नहुँदै विवेकशील साझा पार्टी फेरि फुटको संघारमा पुगेको छ। सरकार सधैँ अस्थिर भइरह्यो, सरकार चलाउनेहरू असक्षम र भ्रष्ट भइरहे। दशकौंसम्म राजनीति गरेका दल र तिनका सबैजसो नेताले स्थिर, सुसंस्कृत र विकासमुखी राजनीतिको भरपर्दो संकेत देखाउन सकेनन्। व्यक्ति बन्ने तर देश नबन्ने राजनीति विद्यमान रह्यो। त्यसैले अहिलेको राजनीतिको विकल्पका रूपमा विवेकशील साझा पार्टी परिणाममुखी, कल्याणकारी लोकतन्त्र स्थापित गरी एकै पुस्तामा नेपाललाई रूपान्तरण गर्ने दृढ अठोटका साथ स्थापना भएको भन्ने गरेको यो दल आफै नै स्थापना भएदेखि न जनसमर्थन प्राप्त गर्न सकेको छ न त स्थिर नै हुन सकेको छ। पार्टी एक भएको 10-15 महिनामै महाधिवेशन समेत हुन नपाई दुई दुई पटक विभाजन भइसकेको छ। Right to recall, right to reject जस्ता मतदाताका अधिकारहरू सुनिश्चित गराउने उद्देश्य लिएको पार्टी आज आफै भित्रको फरक मतलाई स्वीकार गर्न सकिरहेको छैन। आफ्नै साथीहरूलाई विचारमा सहमत गराउन सकिरहेको छैन। राजनैतिक सफलता लिन समान उद्देश्य भएका व्यक्ति, समूह र पार्टीबीच एकता भई समृद्ध पार्टी बन्नुपर्ने हुन्छ। आफ्नो एजेन्डा बोक्ने आकार जति धेरै हुन्छ त्यो राजनीतिक दलको शक्ति देखिन थाल्छ। अन्यथा छिटफुट देखिने राजनीतिक अनुहार वर्षातको कहरे साबित हुन पुग्छन्। उनीहरूलाई सधैँ नै मूलधारको राजनीति क्षेत्रभित्र अटाउन गाह्रो पर्छ। यही नियतिको वरिपरि विवेकशील साझा यति बेला घुमिरहेको छ। समग्रमा हेर्ने हो भने नेपालमा वैकल्पिक राजनीति गर्ने भनेका विवेकशील साझा लगायतका दलमा एउटा मुख्य समस्या देखिन्छ, त्यो हो वैचारिक स्पष्टता र राजनीतिक लक्ष्य। राजनीतिमा नेतृत्वको स्वीकार्यता र वैचारिक स्पष्टता दुई मध्ये एक हुन अनिवार्य हुन्छ। अहिले विवेकशील साझामा दुवै कुराको कमी देखियो, जसका कारण उनीहरू आफैभित्र असन्तुष्ट देखिए। उनीहरू आफैले आफूमा भएको फोहोर निकाल्नुको साटो आफैलाई फोहोर बनाइरहेका छन्, खियाइरहेका छन्। त्यसमाथि पटक पटकको पार्टी फुटले वैकल्पिक शक्ति त टाढाको कुरा, अस्तित्व जोगाउनै गाह्रो पर्ने देखिन्छ। विवेकशीलको यो नियतिले अहिले पनि नेपाली राजनीतिक दलको भिडमा वैकल्पिक शक्तिको पनि विकल्प खोजिन थालेको देखिन्छ। यसबारे तपाईँको धारणा अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईँको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।